राजनीतिक प्रतिशोध भनेर अदालतमा विचाराधीन रहेको मुद्दालाई फेरि पब्लिक बीचमा लैजानुहुन्छ, यो के हो?
अब त्यो पुनरावलोकन गर्ने समय हो खासमा, अहिले खासमा भन्नुपर्दाखेरि। तर त्यो पुनरावलोकन गर्न पनि त पहिला त्यो कार्यान्वयन हुनु पर्यो। हाम्रो त संविधान धेरै हदसम्म कार्यान्वयन पनि भएको छैन। संविधान कार्यान्वयन गर्न आवश्यक कानुनहरू हामीले बनाइसकेका छैनौँ, एउटा कुरा त्यो हो। केही चाहिँ यो संविधान विरोधीहरूले भनेको जस्तो व्यवस्था नै परिवर्तन गर्ने गरी सारा कुरा यताको उता गर्ने गरी त्यो त एब्सोल्युटली होइन।
त्यो पुनर्लेखन होइन।
किनभने
यही व्यवस्थामा, यही सिस्टमभित्र प्रत्यक्ष निर्वाचित सुन्दाखेरि लोकप्रिय जस्तो त देखिन्छ, कोही आउला, अद्भुत रूपमा आउला भन्ने कल्पना पनि गर्न सकियो, तर त्यो निरङ्कुश हुँदैन।
भनेर हामीले एउटा रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध र षड्यन्त्र यो है, र यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुँदैन?
तपाईँहरूको त्यो समाजवाद भन्ने चाहिँ अरूले भनिदिएका कारण हामीले नै भनिदिनुपर्छ, जोडिदिनुपर्छ भन्ने कोणबाट हो कि
त गर्नु हुँदैन भन्ने होइन, तर यसमा काफी बहस छलफल गर्नुपर्छ।
गर्नुपर्छ
फेरि कस्तो छ भने अब कि त हामीले संहिता नै चाहिँदैन भनेर त्यो तर्क गरेर त्यो तर्कले जित्नु पर्यो, होइन?
पर्यो।
होइन भने प्रदेश बिनाको संहिता चाहिँ फेरि हुँदैन।